Hello, welcome back to my another vlog. आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ झिलझिले मावि। ठ्याक्कै झिलझिले मावि भन्दा पनि गणेशमान, झिलझिले माविसँगै छ नि त गणेशमान पोलिटेक्निकल कलेज भन्ने हैन। सो हामी चाहिँ त्यहाँनिर चाहिँ बिल पेस गर्नुलाई जाँदैछौँ, क्यास बिलको हैन, भ्याट बिल चाहिँ पेस गर्नुको लागि जाँदैछौँ। के हो कसो त्यहाँदेखि अर्को ठाउँमा फेरि राउटर रिप्लेस गर्नुपर्ने छ हैन, त्यहाँ पनि जाँदैछौँ। हामी अलराउन्डर घुम्दै घुम्दै जाँदैछौँ। हामी चाहिँ आइपुग्यौँ झिलझिले मावि। हामी चाहिँ अहिले भन्नुपर्दाखेरि ठ्याक्कै झिलझिले मावि, यता गणेशमान पोलिटेक्निकल कलेज, गणेशमा यता झिलझिले, यता गणेशमान, ठ्याक्कै यहाँ छौँ होइन। यहाँ चाहिँ भ्याट बिलको लागि आएको छौँ। यस्तो छ। अहिले चाहिँ झिलझिले स्कुल पनि धेरै सुधार भएको छ क्या। अहिले चाहिँ हामी राउटर रिप्लेसको लागि आएको छौँ यता घरमा होइन। सो अब यहाँ चाहिँ भाइलाई पठाइदिइरहेको छु मैले चाहिँ, अनि हामी चाहिँ ठक्क जानुपर्ने हुन्छ झिलझिले बजार, फेरि रिटर्न हुनुपर्ने हुन्छ होइन। सो गाइज यहाँ सकेर चाहिँ हामी जान्छौँ। ल गाइज, अहिले चाहिँ पानी पुरा परिरहेको छ होइन। हामी चाहिँ यहाँ राउटर सार्नुको लागि आएको थियौँ होइन, यहाँनिर हिना पुस्तक पसलमा होइन। यता त लास्टै पानी परिरहेको छ। हामी चाहिँ पानी परेर चाहिँ अलमलमा पऱ्यौँ क्या। अब अफिस त खासै टाढो होइन, त्यही पनि अब केही छैन साधन होइन, भिजाइदिइहाल्छ पानीले। त्यही भएर चाहिँ हामी चाहिँ यहीँ बाहिर छौँ। त्यस्तो छ। अहिले चाहिँ हामी माथि आएको छौँ, यहाँ हाम्रो सेभेन सिक्सको प्रिन्सिपल सरको घरमा चाहिँ होइन। यहाँनिर भाइले तार झार्दैछ, यहाँनिर चाहिँ गाँसेको रहेछ, यो हेर्नुपर्ने हुन्छ होइन। टिभीमा च्यानल चाहिँ आएन अरे क्या, स्क्र्याच आएको रहेछ होइन। सो हामीले चाहिँ तार चेक गर्नुपर्ने हुन्छ होइन। सो अब यहाँ भाइले चाहिँ तार झार्छ, यहाँ हेर्नुपर्ने हुन्छ। फाइनली गाइज हामीले चाहिँ चेक जाँच सक्यौँ होइन। सो अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ होइन। अर्को ठाउँमा चाहिँ नेट स्लोको कम्प्लेन थियो होइन, के हो कसो हेर्नुपर्ने हुन्छ, हामीले चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ। त्यो अर्को लोकेसन चाहिँ ठ्याक्कै यता पल्लो बाटो छ क्या, यहाँबाट चाहिँ पल्लो बाटो, यो चेपको बाटो, अस्ति नैकै बाटो जानुपर्ने हुन्छ होइन। यो बाटो चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ पुरै हिलै हिलो छ। गाइज हामीले चाहिँ यहाँको पनि कम्प्लिट गऱ्यौँ होइन, खासै समस्या थिएन। राउटर रिबुट गर्ने बित्तिकै भइहाल्यो होइन। सो अब चाहिँ हामी अफिसतिर जाँदैछौँ। अफिस पुगेर चाहिँ फेरि अर्को लोकेसनमा जानुपर्ने छ होइन, यही बाटो आउनुपर्ने छ आउँदाखेरि पनि। त्यही भएर हामी चाहिँ अफिस पुगेर फेरि फर्किनेछौँ। अहिले चाहिँ हामी भत्ता कलेक्सन गर्दैछौँ होइन। भत्ता अब भत्ता नभई हुँदैन होइन। भत्ता चाहिँ कलेक्सन गर्दै गर्दै चाहिँ हामी यहाँनिर अटो सोरुममा आइपुगेको छौँ होइन। यहाँनिर चाहिँ आज बोलाएको थियो अरे भत्ता लिनुको लागि, त्यही भएर आएको छौँ। यहाँ हाइवे यता छ। हामी चाहिँ खासमा बजार हिँडेको, हिँड्नु चाहिँ होइन। अनि अब अफिसबाट अर्डर आयो यता पनि निस्किनु भनेर आज बोलाएको थियो अरे। सो हामी चाहिँ यता निस्किएको छौँ होइन। अब यहाँबाट चाहिँ हामी फेरि बजारतिरै फर्केर जान्छौँ होइन। अनि बजारतिर भत्ता यसो एक दुई ठाउँ उठाउनु पर्ने छ होइन। यो चाहिँ भत्ता उठाउँदै उठाउँदै वाटर किङडम पछाडि आएको छौँ होइन। हामी चाहिँ आएको पनि 3-4 चोटि भइसक्यो एउटा घरमा होइन। यो दिन चाहिँ आउनु है भन्छ होइन, त्यो दिन गयो त्यो दिन भेट हुँदैन, फेरि अर्को दिन गयो अर्को दिन हुँदैन, कहिले भेट हुन्छ म आफै अफिसमा आउँछु भन्छ होइन। लास्टै तनाव छ हौ हामीलाई, तनाव छ, सबै कुरा भ्याउनुपर्छ फेरि होइन। जम्मा जम्मी दुईजना छौँ फिल्डमा कुद्ने होइन, सब क्या सब आमा यति तनाव हुन्छ घरिघरि त होइन, बोझ भएर काम बोझ भएर होइन, पुरै रसमा दिनुपर्छ पुरै। फाइनली गाइज हाम्रो चाहिँ छुट्टी भयो होइन। यता चाहिँ हाम्रो भाइ चाहिँ यहाँ घर जानुलाई रेडी भइरहेको छ होइन। मलाई चाहिँ बोसले एकछिन बस्नु भनेर बसिरहेको छु। अब के को लागि हो थाहा भएन होइन। यहाँ हाम्रो बाजे हुनुहुन्छ, बाजे चाहिँ फेरि एकछिन बस्नु हुँदैन। यस्तो घाममा किन दुःख गर्नुभएको बाजे? यस्तो घाममा किन दुःख गर्नुभएको?
बसेको के हो? जागिर खाउँ भने दिँदैन कसैले।
अब त आराम गर्ने टाइम हो नि त।
आराम आराम। 11:30देखि आराम लिएको अनि कति।
बाजेले नर्सरी चाहिँ खत्रै बनाउनु भएको छ। सौदा सकियो?
अलिअलि यस्तो हान्नु छ, धान रोप्नु पर्ने अलिअलि एक आली भए पनि लाइन्छ नि त, अलिक छिटो भइयो।
ए भाइ रोपिसक्नु भएको छैन? रोपिसक्नु भएको छैन?
रोपाइ त 25-26 मात्रै हामी ढिलै रोप्छौँ कि। अब भर्खर खनखान गरिसकेर बाँझो आलीसम्म छ।
ए भाइ चाहिँ फेरि कडक भएर अब घामले टल्केर देखिँदैन रहेछ, फेरि कडक भएर चाहिँ बसिरहेछ पुरै रेडी तामझामको साथ होइन।
दुब्रे गएर आउनु छ अनि बजार डुल्नु छ, अलिकति काम छ।
दुधे गएर
किन पर्खाएको भन्नु पनि छैन।
होइन, तिमी त जाँदा हुन्छ होला, मलाई चाहिँ बस्नु भनेको हो। जाऊ जाऊ तिमी हतार छ भने, मलाई चाहिँ बस्नु भनेको हो क्या।
हो।
त्यही पनि सस्पेन्समा हो, अब बस्नु कि जानु भइरहेको थियो म पनि। के हो थाहै भएन। फाइनली म चाहिँ घर आइसकेँ होइन, अघि नै आइसकेँ। आएर पनि यताउता गर्दा गर्दा भइसक्यो। सो आजको ब्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting.